फाइनली गाइज मेरो हेड माउन्ट आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट देखिँदै होला, I think देखिँदै होला होइन, यहाँबाट देखिँदैछ कि छैन हेर्नुहोस् त, देखिँदै होला सायद, एङ्गल ट्याक देखिँदै होला। जे होस् हेड माउन्ट आइसकेको छ। सो आजको त कुहिरो पनि के हो भन, यस्तो कडा छ यार, गाडी पनि कुदाउन सकिँदैन, ढिलो लास्टै हुन्छ होला आज त। So yes, alright guys, so hello, hi and नमस्ते गाइज, जय श्री राम, हर हर महादेव। फाइनली गाइज मेरो हेड माउन्ट आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट देखिँदै होला, I think देखिँदै होला होइन, यहाँबाट देखिँदैछ कि छैन हेर्नुहोस् त, देखिँदै होला सायद, एङ्गल ट्याक देखिँदै होला। जे होस् हेड माउन्ट आइसकेको छ। सो अब म मेरो न्यू डे न्यू एपिसोड सुरु भइसकेको छ अनि नयाँ दिनको नयाँ सुरुवात नयाँ तरिकाले होइन। चट्ट अब हिजो अस्ति म गाडीमा भ्लग बनाउँथेँ नि त, अनि त्यो भ्लग चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या बनाउनु। अब एउटै हातले यसरी समाएर भ्लग बनाउनु होइन, एउटा हातले गर्नु, स्ट्रिङ कटाउनु, गियर लाउनु होइन, सबै गाह्रो हुन्छ नि त। यत्तिकै पनि हेर्दै पनि गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ मैले यसको खोजीमा थिएँ, यो फेरि एकदम पाइरहेकै थिएन। अनि धन्न हाम्रो विदुर साथीले चाहिँ काठमाडौँबाट कता कताबाट खोजेर चाहिँ अलिकति कस्ट अलिकति महँगो पऱ्यो, तर पनि उहाँले जे होस् अब मैले त भने मलाई चाहिएकै छ भनेर अनि उहाँले खोजेर ल्याइदिनु भयो। उहाँसँगै स्टोर भएको भए चाहिँ अलिक सस्तो पर्ने रहेछ, अर्कोबाट ल्याएको भएर अलिकति 200-400 रुपियाँ महँगो पऱ्यो। बट जे भए पनि मसँग अब फाइनली यो आइसकेको छ होइन, मैले ल्याइसकेको छु। अब कसले ऐना चलाइदिएछ यार। अब चाहिँ फाइनली हाम्रो मजाले भ्लग बन्छ सर्ट होइन, ल्याइसक्यो। अब यसलाई नसमाउनु पर्छ, न केही गर्नुपर्छ, न कसैलाई समाइदियो भन्नुपर्छ, आनन्दले यो आफ्नो ठाउँमा फिक्स छ होइन। म चाहिँ आफ्नो भ्लग बनाउँछु। सो अब हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ अहिले तत्काल म होइन महिना दिनकै लागि भनौँ न यो स्कुल गाडी चलाइरहेको छु। अब 15-20 दिन त भइसक्यो, अब आज 19 गते, पुस 19 गते, अब केही दिन अझै चलाउँछु। त्यही भएर चाहिँ यो मैले लिएको हुन त पछि पनि बस भ्लगहरू फेरि गऱ्यो भने, कन्टिन्यू ड्राइभिङहरू गऱ्यो भने त चाहिन्छ नै। त्यही भएर पनि अलरेडी मैले यो चाहिँ जस स्टोर गरेको, मेरो फुर्के फ्यामिलीको स्टोरमा चाहिँ स्टोर गर्ने प्रयास गरेको। सो अब हामी ढिलो नगरौँ होइन, अब हामी जाउँ। हाम्रो सिस्टर आउनु भएको छैन, सिस्टर आउने बित्तिकै हामी हिँड्नुपर्छ। अब हामी बच्चा बच्ची बोक्न जाँदैछौँ। सो अब हामी चाहिँ सट्ट हेर्नुहोस्, चाबी हो, गाडीको चाबी हो होइन, हामी गाडी स्टार्ट गर्दैछौँ। चाँडै नै मेरो ड्राइभिङ भ्लग पनि आउँदैछ है साथीहरू, के अरे how to drive होइन कारहरू भनेर त्यो भ्लग चाहिँ ल्याउँदैछु। हुन्छ, तपाईँहरूले मेरो पुरानो पनि म्याजिक भ्लग गर्दै गर्दाखेरिको चेक गर्न सक्नुहुन्छ। मैले इजी तरिकाले म्याजिक कसरी चलाउन सकिन्छ भन्ने कुरा चाहिँ सिकाएको, त्यसमा चाहिँ म सिकाउने प्रयास गरेको छु। अब यो गाडीमा पनि म चाँडै ड्राइभिङ कसरी गर्ने भनेर चाहिँ भ्लग ल्याउँदैछु। र A1 driving सेन्टरबाटसँग पनि मैले होइन कोर्डिनेसन गरिसकेको छु। अब चाँडै मेरो छुट्टी भएको दिन चाहिँ त्यहाँ गएर उहाँसँग चाहिँ ट्रायल, how to trial होइन, इजी तरिकाले कसरी ट्रायल गर्न सकिन्छ भनेर चाहिँ भ्लग ल्याउँदैछु। सो त्यही हो गाइज होइन, तयारीहरू त्यसरी भइरहेछ। अब ढिला नगरौँ, हामी गाडी स्टार्ट गर्नुपर्छ। तेल फुल छ होइन, मिटरहरू सबै। अब मैले बाहिरको चाहिँ तपाईँलाई देखाइनँ, ऐना साइना सफा त भएको छैन, मजाले कागज सकिएको छ। अब त्यही पनि अहिले वाइफाईले काम चलाउनुपर्छ। तपाईँलाई के अरे इन्जिन मोबिल चेक गरिसकेँ होइन, यता रेडिएटरको पानीहरू चेक गरिसकेँ, सबै छ। अब गाडी मैले न्युट्रल पारेँ, अब स्टार्ट गरौँ गाडी है। गाडी स्टार्ट भयो। सुरुमा चाहिँ सकभर गाडी स्टार्ट गर्दाखेरि रेस दिनु हुँदैन होइन, त्यो होइन कसले चलाइन्छ, विद्यार्थीहरू आउँछन् कि एकदम चलाइदिइहाल्छ क्या, के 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 लेखिदिन्छ त्यसमा, छाडा कुराहरू पनि लेखिदिन्छ यार, विद्यार्थीहरूले सोच्नुपर्ने कुरा हो। ल अब ऐना मिलिसकेको छ होइन, ल हल्का बाहिरै पारिदिउँ यार, अझै हल्का 19-20 भएपछि काम भयो। ल गुड मर्निङ।
आज हमरा ढिलो भए गेल, कुनून भेटो?
ढिलो नै हेला छु अखने।
क्या बजे ढिलो छु?
8 त बज्यो।
वाह, ढिलो भए गेल, हम कहीं जा मारते हमरा।
ल अब हामी जाउँ साथीहरू चट्टसँगले। पुरा फेरि आजको मौसम भनेको यो टाइपको छ, के भन्नु, फग रेन छ है।
गाडीको स्ट्रिङ पनि गाइज, स्ट्रिङ बक्स यसको खोल्नुपर्छ। यहाँ नै घुम्नै मान्दैन, घुम्नै छुटेकै छैन। यति कडा हुन्छ यार, बल्ल छुटो छुटो अलिकति छुट छिटो। छुटेकै छैन यार, कसरी हुन्छ बिहान बिहान यस्तो कडा हुन्छ नि। के हुन्छ यार यसको त पुरै बुझिनँ। एकै फन्कामा घुम्ने गाडी दुईचोटि भइसक्यो। छिटो छुट्न यार। छुट्यो बल्ल छुट्यो। सो जय विश्वकर्मा बाबा, जय ठाकुर बाबा। ल अब हाम्रो आजको सुरु भयो काम।
हेर त, उमर फिल्ड छु, झ्याल खुलेर हेर त, फिल्ड छ भने त कटाइहिँड्छु। खाल्डो त नै छु नि, हेर है मजाले।
खाल्टो त छैन। ड्राइभरलाई हेर्दैछ ड्राइभर।
बस नि त, बस। भन्नुपर्छ मम्मीलाई, आफू पो बस्ने हो त, तिम्रै गाडी हो, जहाँ बस। के भन्नुपर्छ अनि? के अनि किन बिर्सेको? यता हेर तिमी फटा। अङ्कलले यहाँ के ल्याइसक्नुभयो हेर यहाँ, कस्तो छ? ठिक छ? अङ्कलले यहाँ के के गरिसक्नुभयो थाहै छैन। सो हाम्रो फुच्चेले यहाँ प्रोजेक्ट बनाएको रहेछ, खोइ हेरौँ प्रोजेक्ट। हेर्नुहोस् हाम्रो नानीहरू यस्तो यस्तो ट्यालेन्ट छन्। चल्छ त?
बाटो पनि क्लियर
चलाऊ, खै जोड त, हेरौँ त।
मोटर जोडेको छ। चल्छ, कति कति बेला चल्दैन।
चलाउ चलाउ हेरौँ। खोइ त तार त ठिक छ नि।
चाइनिज मोटर हो कि कति बेला चल्छ कति बेला चल्दैन।
ल good morning, good morning, good morning.
लिनु लिनु पानी। बस राम्ररी। अलिकति।
आजको त कुहिरो पनि के हो भन, यस्तो कडा छ यार, गाडी पनि कुदाउन सकिँदैन, ढिलो लास्टै हुन्छ होला आज त, लास्टै कुहिरो छ। साथीहरू तपाईँहरू कस्तो हेर्दै हुनुहुन्छ? हुन त गोप्रोमा यो ऐना पनि राम्रो देखिरहेको होला, तर मलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ हेर्न, पुरै त्यो शीतले गर्दा बुझिरहेकै छैन, अनि कुहिरो पनि झन् उस्तै हो। गाडी त नजिक आएपछि मात्रै देखिन्छ हौ। यो झन् तपाईँलाई यो फुटेको छ नि यो क्र्याक, यसले गर्दा झन् कस्तो अप्ठ्यारो हुन्छ हेर्नलाई। माथि बुढीमा यहाँ यसको डाला पनि के हो यार।
हजुर,
के
म भोलि जङ्गल जान्छु बाबा, भोलि जान्छु जङ्गल बाबा।
अनि पिकनिक नजाने? पिकनिक
जान्छु चाहिँ बाबासँग जान्छु।
कहाँ?
ए स्कुलबाट जाँदैन कि
मेरो लागि खानेकुरा खै? भोलि लगाइदिन्छु भोलि।
रयुस,
भोलि भोलि गर्दै गर्दै त पर्सि।
रयुस, मैले चाहिँ के भनेको थिएँ?
हजुर,
चक्लेट ल्यायो?
म भोलि लगाइदिन्छु ल।
भोलि होइन, अहिले चाहियो
त्यो त अहिले।
हाले म त
मलाई, चाहियो।
पैसा
हजुर, किन किन दिएको?
कसले
किन दिएको चक्लेट?
प्रियता
उसले खोइ दियो त भुजिया, खोइ त आउँदैन क्या हो?
केही देखेन त मलाई।
गाइज, यस्तो अप्ठ्यारो भइरहेछ कुदाउनलाई नि कसैले।
भोलि लगाइदिन्छु भन्छु त।
हजुर, खोल खोल खोल।
खोलेको छु त।
कसैले आज चाहिँ मलाई गाडी कुदाएर जाउँ नि त कतै लिएर भनौँ भने सक्दिनँ यार, यस्तो फोग मौसममा। ओ my God, यस्तो अप्ठ्यारो भइरहेछ कुदाउनलाई।
आउँदैन कि क्या हो?
आउँदैन।
आएन।
के लगाएको भएको?
आउँदैन भने
खोइ ड्राइभर खोइ, के लगाएको भएको?
त्यो
ड्राइभर अङ्कलले भनेको थियो नि भोलि।
के आउँदैछ?
के हो यो?
जाँदैन त।
आयु हे आयु।
GoPro GoPro
तर घाम लाग्छ कि।
घाम लाग्छ। ल ल ल ल, यो लास्ट टिपको विद्यार्थी कतिले भन्यो कतिले भनेन होइन? अब एकैचोटि सबले ल, म काउन्ट दिँदैछु।
ल ल।
रेडी, 1 2 3 गो।
Good morning.
ल एकचोटि फेरि।
Good morning. नमस्ते।
वा, कस्तो मजा आयो, आहा हा। ल एउटा कुरा तिमीहरूलाई म सिकाउँछु ल।
ओके।
यो राखेको के हो हेर त, यो राखेको के हो?
के हो?
यो गाडी,
यो दमकल हो।
यसको काम के हो?
यसको काम आगोलाई निभाउने, बुझाउने।
हो, कहीँ पनि आगो लागेको छ भने निभाउने काम गर्छ होइन? ल ल, अब त्यहाँ अहिले स्कुलमा झर्दाखेरि सब बिस्तारै बिस्तारै झर्ने, हतार नगरिकन ल। ठेलाठेल कोहीले गर्दैन, झगडा गर्दैन, बिस्तारै। अनि भरे आउँदा पनि बिस्तारै ओर्लेर आउँछ है। ल जाऊ ल,
My God.
हेरेर हेरेर,
हेलसेक पनि गरिदिनु।
ल ल राम्ररी जाऊ, ल ल ल राम्ररी जाऊ,
ओके। ल आजको हो। ए कहाँबाट देखाउनु तपाईँ?
ल राम्ररी जाऊ सबजना। भोलिदेखि तिमी आफै भन्नु ल मलाई, मैले सिकाउनु नपरोस्। तिमी पनि भन्नु गुड मर्निङ, कहिले भन्दैन?
भन्छु।
जहिले म भन्छु अनि मात्रै भन्छ।
लु आउनु आउनु छिटो।
ट्वाक
सस्ता।
ट्वाक
लड्छ ओए। ल
ट्वाक। हात मिलाउने।
आउन। खै ब्याग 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 तिम्रो ब्याग ब्याग राम्रो
ल जाऊ जाऊ जाऊ, नमिल्ने भए जाऊ छिटो छिटो, ढोका लगाइदिनु। ल अब हाम्रो ड्युटी सकियो साथीहरू है। अब भनेको चट्ट गाडी यहीँ पार्क गरिदिने हो, त्यसपछि घरमा गएर बसिराख्ने आनन्द, टेन्सन छैन, सट्ट बस्ने। अनि फेरि आज शुक्रबार कति 1:50मै होला सायद आउनुपर्छ, अनि विद्यार्थी पुर्याउनु पर्छ। अनि त्यसपछि हामी भेट्छौँ है त, सायद अर्को भ्लगमा भेट्छौँ अब हामी, किनभने यही भ्लग लामो भइसकेको होला, धेरै लामो पनि गर्नु हुँदैन। पछाडि बाइक राखेको त छैन नि, पछाडि हत्तै आएर बाइक राखिदिन्छ कतिपयले। यो चाहिँ जहिले पनि ड्राइभर भइसकेपछि एकदम केयर गर्ने कुरा हो है। कहिले पनि गाडी रोकिसकेपछि भत्तै ब्याक गरिहाल्नु हुँदैन, भत्तै साइड काटिहाल्नु हुँदैन होइन। एकदम क्या हरेक कुराहरूलाई क्लियरिटी गरेर मात्रै गर्नुपर्छ, नत्र भने एक्सिडेन्ट हुने चाहिँ म्याक्सिमम् ठुलो चान्स हुन्छ। अस्ति मैले पनि सुरु सुरुमा गाडी चलाउँदाखेरि यो फुलको ऊ छ नि त्यसमै छुइएको थियो क्या, तर त्यस्तो भएन, स्क्र्याच चाहिँ लागेन, जस्ट छुइयो मात्रै। त्यस्तो हुन्छ नयाँ नयाँमा चाहिँ। ल गाडी पार्क भयो, यो लक पनि लाग्यो। ल अब हामी एकछिन भेट्नुपर्छ।